नमस्कार भाइ बहिनीहरू, आज हामी बल र चाल अर्थात् फोर्स एन्ड मोसन पाठ अध्ययन गर्दैछौँ। विषय प्रवेश गर्नु पूर्व एउटा उदाहरण हेरौँ है त। सुनिताको बस यात्रा। सँगैको चित्रमा देखाइएको बाटो हुँदै सुनिता स्थान एमा बस चढेर स्थान बीमा पुगिन्। उनले बस चढेको स्थान एमा केही समय बस स्थिर अवस्थामै थियो। बस चालकले इन्जिन स्टार्ट गरेपछि इन्जिनले लगाएको बलले गर्दा बस बिस्तारै गुड्न सुरु गर्यो। केही समयपछि बस जोडले हुर्कियो। बाटोमा बस कहीँ बिस्तारै गुड्ने, कहीँ जोडले गुड्ने भइरहेको थियो। ठाउँ ठाउँमा बसमा ब्रेक लगाउँदा उनको शरीर अगाडितिर हुत्तिने गर्थ्यो। बाटोमा बस विभिन्न दिशातिर गुड्ने गर्थ्यो। सुनिताले घुम्तीमा चालकले स्टियरिङ व्हील घुमाएर बसको दिशा परिवर्तन गरेको अवलोकन गरिरहेकी थिइन्। के तपाईँलाई जानकारी छ त बसको स्टियरिङ व्हील बिग्रदा के हुन्छ? सुनिताले बस गुड्दै गर्दा बाटो छेउमा बाटो दूरी लेखेका स्तम्भहरू हेर्दै समयअनुसार पार गरेको दूरी पनि टिप्दै गइन्, जुन तालिकामा हेरौँ। सुनिताले सिधा बाटोमा बस एकनासले गुडिरहेको अवस्थामा चालकको अगाडि रहेको स्पिडोमिटरमा 50 किलोमिटर प्रति घन्टा प्रदर्शन भएको देखिन्। उनले बेला बेलामा यस्तै नाप हेरेर बस समान अवस्थाले गुडिरहेका सिधा बाटोमा अगाडिको दूरी पार गर्न लाग्ने समयको हिसाब गर्दै गइन्। सुनिताले आफ्नो गन्तव्यमा पुगेपछि चालकसँग सोधेर बसको यात्राभरि पार भएको दूरी 74 किलोमिटर रहेको पत्ता लगाइन्। उक्त पार गरेको दूरी र दूरी पार गर्न लागेको समयका आधारमा औसत वेग पनि पत्ता लगाइन्। उनले घर पुगेपछि इन्टरनेटको प्रयोग गरी गुगल म्याप खोजी गरेर आफूले तय गरेको यात्रामा स्थान एबाट स्थान बीमा पुग्दा 25.5 किलोमिटर दक्षिण पूर्व स्थानान्तरण डिस्प्लेसमेन्ट भएको यसरी पत्ता लगाइन्। भाइ बहिनीहरू, इन्टरनेटको प्रयोग गरी गुगल नक्सामा देखाइएको नक्सा कसरी हेर्न सकिन्छ छलफल गरौँ त। उपलब्ध प्रविधिको प्रयोग गरी तपाईँ पनि गुगल नक्सामा देखाए जस्तै कुनै दुई स्थान बिचको सालखाला दूरी र एक स्थानबाट अर्को स्थानमा पुग्दा हुने स्थानान्तरण पत्ता लगाउनुहोस् है त। ल, अब वेग र गति, स्पिड एन्ड भेलोसिटी। कुनै चाल अवस्थामा रहेका वस्तुले पार गरेको जम्मा लम्बाइ दूरी हो। दूरीलाई कुनै निश्चित दिशा उल्लेख नगरी मानले मात्रै व्यक्त गर्ने भएकोले यो एउटा स्केलर परिमाण हो। प्रारम्भिक स्थानबाट निश्चित दिशामा गएर अन्तिम स्थानमा पुग्दा वस्तुले पार गरेको सबैभन्दा छोटो दूरी स्थानान्तरण हो। वास्तवमा यो दुई बिन्दु बीचको सिधा रेखीय दूरी हो। स्थानान्तरणलाई व्यक्त गर्दा मानसँग दिशा पनि उल्लेख गरिने भएकोले यो एक भेक्टर परिमाण हो। दूरी A B C D E F लाई उक्त दूरी पार गर्न लागेको समयले भाग गर्दा वेगको मान प्राप्त हुन्छ। बसले बाटामा विभिन्न खण्डहरूमा कुनै निश्चित दिशातिर पार गरेको दूरीलाई उक्त दूरी पार गर्न लागेको समयले भाग गर्दा सो खण्डमा बसको गति आउँछ। वस्तुले प्रति एकाइ समयमा पार गर्ने दूरी उक्त वस्तुको वेग हो र वस्तुले निश्चित दिशातिर प्रति एकाइ समयमा पार गरेको दूरी उक्त वस्तुको गति हो। यदि कुनै निश्चित दिशातिर गुडिरहेको वस्तु कहिले छिटो कहिले ढिलो गरी गुड्दैछ भने त्यस्तो चाल असमान चाल हो। असमान गतिले निश्चित दिशामा गुडिरहेको वस्तुले लक्ष्यमा पुग्दा त्यसले पार गरेको जम्मा दूरीलाई उक्त दूरी पार गर्न लागेको समयले भाग गर्दा प्राप्त हुने गति त्यो वस्तुको औसत गति हो। त्यसैले वेगलाई स्केलर परिमाण र गतिलाई भेक्टर परिमाण भनिन्छ। गतिको मानमा परिवर्तन नभएर केवल दिशा परिवर्तन हुँदा गति परिवर्तन हुन्छ। सँगैको उदाहरणमा देखाइए जस्तै सन्दर्भ बिन्दु रेफरेन्स पोइन्टको आधारमा कुनै एक दिशामा गइरहेको वस्तुले ठिक विपरीत दिशामा जाँदा गति धनात्मकबाट ऋणात्मक हुन्छ। वस्तुको वेग सधैँ धनात्मक हुन्छ।
भाइबहिनीहरू, अब प्रवेग एक्सिलरेसन। गुडिरहेको बसको गति कहीँ बढ्दै बढ्दै जाने र कहीँ घट्दै घट्दै जाने हुन्छ। एकनासको भिरालो सतहमा पृथ्वीको गुरुत्व बलले गर्दा गुड्दै गरेको वस्तुमा प्रति सेकेन्ड गति बढ्दै जान्छ। प्रति एकाइ समयमा हुने गति परिवर्तनलाई प्रवेग भनिन्छ र यसको एकाइ एसआई एकाइ अनुसार मिटर पर सेकेन्ड स्क्वायर हुन्। अब प्रवेगको सूत्र प्रवेग बराबर अन्तिम गति घटाउ सुरुको गति भागा समय हुन्छ। पृथ्वीको गुरुत्व बलको कारणले स्वतन्त्र रूपमा खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग गुरुत्व प्रवेग हो। यसलाई जीले सङ्केत गरिन्छ। पृथ्वीको सतहमा यसको औसत मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। गुड्दै गरेको बसमा बिस्तारै ब्रेक लगाउँदा यसको गति घट्दै गरेको अनुभव गर्न सकिन्छ। कुनै चाल अवस्थामा रहेको वस्तुको प्रति एकाइ समयमा गति घट्ने दरलाई गति ह्रास भनिन्छ। यसलाई ऋणात्मक प्रवेग पनि भनिन्छ। भाइबहिनीहरू, सिधा रेखीय चालका समीकरणहरू, इक्वेसन अफ लिनियर मोसन। यसका लागि सिधा रेखीय चालका समीकरणमा वस्तुको सुरुको गतिलाई यु, अन्तिम गतिलाई भी, पार गरेको दूरीलाई यस, उत्पन्न हुने प्रवेगलाई ए र वस्तुको चाल अवस्थामा रहँदाको समयलाई टीले जनाइन्छ। सिधा रेखीय चालका लागि सुरुको गति यु, अन्तिम गति भी, प्रवेग ए र समय टी सम्बन्धी समीकरणहरू। कुनै सिधा रेखीय चालमा रहेको वस्तुको सुरुको गति यु एक नासले परिवर्तन हुँदै केही समय टी पछि अन्तिम गति भीमा परिणत भयो। प्रवेगको परिभाषा अनुसार प्रवेग बराबर अन्तिम गति घटाउ सुरुको गति भागा समय। अब यसलाई हल गर्दा एटी बराबर भी माइनस यु हुन्छ र भी बराबर you plus eighty हुन्छ। यसलाई हामीले समीकरण 1 मानौँ। सिधा रेखीय चालका समीकरणको दोस्रोमा सिधा रेखीय चालका लागि सुरुको गति यु, अन्तिम गति भी, प्रवेग ए र स्थानान्तरण यस सम्बन्धी समीकरणहरू। मानौँ कुनै सिधा रेखीय चालमा रहेको वस्तु एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण यस भयो। स्थानान्तरण हुँदा सुरुको गति यु एक नासले परिवर्तन हुँदै केही समय टी पछि निश्चित अन्तिम गति भी प्राप्त भयो। समान रूपले गति परिवर्तन भइरहेको अवस्थामा स्थानान्तरण बराबर औसत गति गुणा समय हुन्छ। यसलाई यस बराबर you plus भी भागा 2 गुणा टी समीकरण हुन्छ। यसलाई समीकरण 2 लेखौँ। यसमा फेरि टीलाई रूपान्तरण गरौँ, जुन समीकरण पहिलो अनुसार टीको मान समीकरण दोस्रोमा प्रतिस्थापन गर्दा आएको हो र यसको स्थानमा भी माइनस you भागा ए राखौँ, जसको व्याख्या निम्नानुसार गर्न सकिन्छ। यसपछि यस बराबर v square minus u square भागा 2a भयो। अब यसलाई हल गर्दा भी स्क्वायर बराबर u square plus 2as प्राप्त हुन्छ। अब तेस्रो समीकरण, सिधा रेखीय चालका लागि सुरुको गति यु, समय टी, प्रवेग ए र स्थानान्तरण यस सम्बन्धी समीकरण। मानौँ कुनै सिधा रेखीय चालमा रहेको वस्तु समान प्रवेग ए ले एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण यस भयो। प्रवेग उत्पन्न हुँदाको समय टी, उक्त वस्तुको सुरुको गति यु र परिवर्तन भई अन्तिम गति भी बन्यो। अब औसत गति बराबर यस भागा टी हुन्छ। अब अर्को औसत गति बराबर भी प्लस you भागा 2 हुन्छ। समान रूपले गति परिवर्तन भइरहेको अवस्थामा स्थानान्तरण बराबर औसत गति गुणा समय हुन्छ। यसलाई यस बराबर you plus भी भागा 2 गुणा टी, यो नयाँ समीकरण बन्यो। अब समीकरण पहिलोबाट भी को मान you plus eighty राख्दा यस बराबर you plus you plus AT गुणा टी भागा 2 हुन्छ। अब यसलाई हल गर्दा यस बराबर UT plus half AT square हुन्छ। हामीले हिसाब सम्बन्धी समस्याहरू समाधान गर्दा प्रयोग गर्ने सिधा रेखीय चालका लागि प्रयोग हुने समीकरणहरू भी बराबर you plus eighty पहिलो, भी बराबर you plus भी भागा 2 गुणा टी दोस्रो, भी स्क्वायर बराबर you square plus 2as तेस्रो, यस बराबर UT plus half AT square यो चौथो। कुनै वस्तु स्वतन्त्र रूपमा पृथ्वीमा खसिरहेको अवस्थामा हावाको अवरोध नगन्य मान्दा ए बराबर जी, त्यस्तै यस बराबर एच हुन्छ। सिधा रेखीय चालका ग्राफ। यसमा पहिलो स्थानान्तरण समय ग्राफ। कुनै वस्तुको स्थानान्तरण र सम्बन्धित स्थानान्तरणका लागि लागेको समय बीचको सम्बन्ध देखाउने ग्राफलाई स्थानान्तरण समय ग्राफ भनिन्छ। स्थानान्तरण समय ग्राफमा समयलाई यक्स अक्षमा र सम्बन्धित स्थानान्तरणलाई वाइ अक्षमा प्रस्तुत गरिन्छ। तुलनात्मक रूपमा झुकाव बढी भएमा वस्तुको गति पनि बढी हुन्छ र झुकाव कम हुँदा गति पनि कम हुन्छ। दुई रेखाहरू काटिएको स्थानमा वस्तुको पार गरेको दूरी बराबर हुन्छ। अब दोस्रो गति समय ग्राफ, भेलोसिटी टाइम ग्राफ। कुनै वस्तुको गति र सम्बन्धित समय बीचको सम्बन्ध देखाउने ग्राफलाई गति समय ग्राफ भनिन्छ। यस्तो ग्राफको अवलोकनबाट वस्तु स्थिर रहेको, समान गतिमा अगाडि बढिरहेको, रोकिन खोजेको जस्ता जानकारीहरू थाहा पाउन सकिन्छ। गति समय ग्राफमा समयलाई यक्स अक्षमा र गतिलाई वाइ अक्षमा प्रस्तुत गरिन्छ। गति समय रेखाको झुकावले चाल अवस्थामा रहेको वस्तुको प्रवेग जनाउँछ। अब पिण्ड र इनर्सिया बीचको सम्बन्ध। कम पिण्ड भएको तथा बढी पिण्ड भएको दुवै वस्तु यथास्थितिमा रहन खोज्छन्, तसर्थ सबै वस्तुमा इनर्सिया हुन्छ। वस्तुमा हुने इनर्सिया यसको पिण्डमा निर्भर रहन्छ। त्यसैले वस्तुको पिण्ड बढ्दा इनर्सिया पनि बढ्छ र पिण्ड घट्दा इनर्सिया पनि घट्छ। अब इनर्सियाको किसिम, टाइप्स अफ इनर्सिया, यो दुई प्रकारको हुन्छ। पहिलो स्थिर इनर्सिया, इनर्सिया अफ रेस्ट। स्थिर इनर्सियाको लागि एउटा क्रियाकलाप हेरौँ। वस्तुमा हुने स्थिर इनर्सियाको प्रदर्शन गर्नु आवश्यक सामग्रीहरू सिक्का, काँचको गिलास र एउटा कार्ड लिउँ। चित्रमा देखाए जस्तै गिलासको माथि एउटा कार्ड राखौँ र त्यसको माथि सिक्का राख्नुहोस्। कार्डलाई एक्कासी तान्नुहोस् र के हुन्छ अवलोकन गर्नुहोस्। स्थिर अवस्थामा रहेको सिक्कालाई एक्कासी चालमा ल्याउन खोज्दा यसले त्यसको अवरोध गर्छ। कार्ड एक्कासी चालमा आएको हुनाले सिक्का चल्न नपाउँदै यो सिक्काबाट टाढा भाग्छ, जसले गर्दा सिक्का गिलासमा खस्छ। कुनै स्थिर अवस्थामा रहेको वस्तुको स्थिर अवस्थामै रहिरहन खोज्ने गुण स्थिर इनर्सिया हो। स्थिर इनर्सियाका थप उदाहरणहरू जस्तै प्रयोगमा रहेको कार्पेटलाई झुन्ड्याएर हिर्काउँदा यसमा भएको धुलो झर्छ। त्यस्तै रुखमा आँप फलेको अवस्थामा यसको हाँगा हलाउँदा आँप झर्छ। त्यस्तै क्यारम खेल्दा गोतीको चाङमा स्ट्राइकरले जोडले हिर्काउँदा केवल पिँधको गोटी निस्कन्छ र बाँकी चाङ नढलिकन बस्छ। त्यस्तै अर्को उदाहरण, बस 81 चालमा आउँदा त्यसभित्र रहेका यात्रुहरूको शरीरको माथिल्लो भाग स्थिर अवस्थामै रहने, तर बसको सम्पर्कमा रहेको शरीरको तल्लो भाग भने बससँगै चालमा आउने हुँदा यात्रुहरू पछाडितिर हुत्तिन्छन्। अब दोस्रो चाल इनर्सिया, इनर्सिया अफ मोसन। गुड्दै गरेको साइकल ढुङ्गामा ठोक्किँदा ढुङ्गाले साइकलको गतिलाई रोक्छ र साइकल स्थिर अवस्थामा आउन खोज्छ। साइकल चालकको शरीर भने पहिलेकै गतिले अगाडि गइरहेको हुन्छ, जसले गर्दा चालक अगाडितिर हुत्तिन्छ र भुइँमा पछारिन्छ। चाल अवस्थामा रहेको वस्तुको समान गतिले उही दिशामा चाल अवस्थामै रहिरहन खोज्ने गुणलाई चाल इनर्सिया भनिन्छ। चाल इनर्सियाका थप उदाहरणहरू जस्तै चालकले गुडिरहेको साइकलको पेडलमा बल नलगाउँदा पनि केही समयसम्म गुडिरहन्छ। गुडिरहेका सवारी साधनहरू जस्तै बसमा 81 ब्रेक लगाउँदा यसमा भएका यात्रुहरूको शरीर अगाडितिर हुत्तिन्छ। ड्राइभरले घुम्टीहरूमा बस 81 मोड्दा यात्रुहरूको शरीर बस मोडेको विपरीत दिशातिर ढल्किन्छ। गुड्दै गरेको बसबाट झर्दा यात्रु भुइँमा पछाडिने सम्भावना हुन्छ। लङ जम्पका खेलाडीले लामो छलाङ लगाउन केही दूरी दगुर्नुपर्छ। अब न्युटनको चाल सम्बन्धी नियमहरू। सर आइजक न्युटन एक भौतिकशास्त्री तथा गणितज्ञ थिए। उनले सन् 1687मा वस्तुको चाल सम्बन्धी तीनवटा नियमहरू प्रतिपादन गरेका थिए। न्युटनको चाल सम्बन्धी पहिलो नियमले बलको परिभाषा दिन्छ। दोस्रो नियमले प्रयोगमा भएको बल र वस्तुको पिण्डसँग प्रवेगको सम्बन्धको वर्णन गर्दछ र यसको प्रयोगबाट बलको मापन गर्न सकिन्छ। त्यस्तै न्युटनको तेस्रो नियमले बलको गुण बताउँछ। अब न्युटनको चाल सम्बन्धी पहिलो नियम, Newton's first law of motion. भाइबहिनीहरू, मैदानमा खेलाडीले फुटबल पास गर्दै खेल्दा पहिलो खेलाडीको गोडाले प्रहार गर्दा लाग्ने परिणात्मक बलले उक्त बलको दिशामा फुटबल गुड्छ। पहिलो खेलाडीले लगाएको बलको दिशामा फुटबल सिधा गुडेर जान्छ। अर्को खेलाडीले लगाएको परिणात्मक बलले यसको दिशा परिवर्तन हुन्छ। यदि फुटबल र जमिन बीच घर्षण बल उत्पन्न नभएमा फुटबल निरन्तर गुडिरहन्थ्यो, जुन कुरा असम्भव हुन्छ। यसरी घर्षण तथा अन्य खेलाडीहरूले लगाउने परिणात्मक बाह्य बलले फुटबल स्थिर अवस्थामा आउँछ। न्युटनले चाल सम्बन्धी नियमहरू प्रतिपादन गर्नु पूर्व वैज्ञानिक ग्यालिलियो ग्यालिलीले चाल सम्बन्धी व्यवस्थित रूपले अध्ययन गरी इनर्सियाको नियम दिइसकेका थिए। न्युटनले पनि इनर्सियालाई परिभाषित गर्दै चाल सम्बन्धी पहिलो नियम प्रतिपादन गरेका थिए। जसअनुसार त्यसैले न्युटनको चाल सम्बन्धी पहिलो नियम अनुसार कुनै असन्तुलित बलको प्रयोग नहुन्जेलसम्म स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामै रहन्छ र चाल अवस्थामा भएको वस्तु समान गतिले उही दिशामा चलिरहन्छ। यस नियम अनुसार यदि परिणात्मक बल शून्य भएमा वस्तु यथास्थितिमा रहन्छ। स्थिर अवस्थाबाट चालमा ल्याउन र समान गतिले गुडिरहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन असन्तुलित बल लाग्नुपर्छ। तसर्थ बल भनेको वस्तुको अवस्था परिवर्तन गर्ने कारक तत्त्व हो। न्युटनको पहिलो नियमले असन्तुलित बल नलागुन्जेल स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामै रहन खोज्ने र चाल अवस्थामा रहेको वस्तु चाल अवस्थामै रहन खोज्ने गुणबारे उल्लेख गर्ने भएकोले यसलाई इनर्सियाको नियम पनि भनिन्छ। अब चाल सम्बन्धी न्युटनको दोस्रो नियम, Newton's second law of motion. यसको लागि भाइ बहिनीहरू एउटा उदाहरण हेरौँ। एउटा साइकललाई स्थिर अवस्थाबाट चलाएर गति परिवर्तन गर्दै चाँडो चाँडो गुडाउनु पर्ने अवस्थामा एक्लै चालक र चालकको पछाडि अर्को व्यक्ति बस्दा प्रवेगमा कस्तो भिन्नता आउँछ विचार गरौँ।
सम्म परेको एकनासको बाटोमा पहिलो पटक साइकलको पेडलमा कम बल लगाएर गुडाउँदा र दोस्रो पटक पेडलमा बढी बल लगाएर गुडाउँदा उत्पन्न हुने प्रवेगमा के भिन्नता हुन्छ, यसमा पनि विचार गरौँ। साइकल चालक मात्र हुँदाको प्रवेग, चित्रमा साइकल चालकसँगै पछाडि अर्को व्यक्ति बोक्दाको प्रवेग, चालकले लगाउने बल स्थिर भएमा पिण्ड बढ्दा प्रवेग घट्छ। यदि पिण्ड स्थिर भएको अवस्थामा साइकल चालकले बल बढाउन सकेमा प्रवेग पनि बढ्छ। प्रश्नमा सोधिए जस्तै दैनिक जीवनमा लागू हुने थप उदाहरणबारे छलफल गर्नुहोस्। यस उदाहरणहरूमा वस्तुको पिण्डमा हुने परिवर्तन तथा उक्त वस्तुमा लगाइएको बलमा हुने परिवर्तनले वस्तुको प्रवेगमा पर्ने असर देखाएको हुन्छ। न्युटनको चाल सम्बन्धी दोस्रो नियम अनुसार बलको प्रयोगबाट कुनै वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लागेको बलसँग समानुपातिक र त्यसको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। अर्थात् कुनै वस्तुमा लागेको परिणात्मक बल बढाउँदा त्यसमा उत्पन्न हुने प्रवेग पनि बढ्छ। यो समीकरण 1 भयो। वस्तुमा लागेको परिणात्मक बल स्थिर भएको अवस्थामा यसको पिण्ड बढ्दै जाँदा प्रवेग घट्छ र पिण्ड घट्दा प्रवेग बढ्छ। यो समीकरण 2 भयो। यी माथिका समीकरण पहिलो र दोस्रोलाई संयोजन गर्दा बन्ने यो समीकरण 3 भयो। अब F र MA, अब यस सम्बन्धलाई समीकरणका रूप दिनका लागि यसमा एक अचल राशि प्रविष्ट गर्नुपर्छ। यहाँ प्रयोग भएको के अचल राशि हो। यहाँ 1 न्युटन बलको परिभाषा अनुसार कुनै 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर पर सेकेन्ड स्क्वायरको प्रवेग उत्पन्न गराउन प्रयोग हुने बललाई 1 न्युटन भनिन्छ र बलको मान 1 न्युटन हुँदा समीकरण 3 मा के को मान पनि 1 हुन्छ। यसबाट F बराबर MA भयो। भाइ बहिनीहरू, यससँग सम्बन्धित एउटा हिसाब गरौँ। अब एउटा 1500 केजी पिण्ड भएको कार उत्तर दिशामा 36 किलोमिटर प्रति घन्टाको गतिले गुडिरहेको थियो। चालकले यसको एक्सिलरेटर थिच्दा 4 सेकेन्डपछि समान प्रवेगले 64 मिटर पर पुग्यो। अब उक्त कारमा लागेको परिणात्मक बल हिसाब गरौँ र कारमा उत्पन्न प्रवेगको दिशा कुन होला। यसको लागि यहाँ कारको पिण्ड 1500 केजी, कारको सुरुको गति 36 किलोमिटर प्रति घन्टा, कारको स्थानान्तरण दूरी 64 मिटर, स्थानान्तरणका लागि लागेको समय 4 सेकेन्ड भए। अब सिधा रेखीय चालको समीकरण प्रयोग गर्दा S बराबर UT plus half AT square. यसमा माथिका मानहरू प्रविष्ट गर्दा र अब यसलाई हल गर्दा प्रवेग A बराबर 3 मिटर पर सेकेन्ड स्क्वायर भयो। न्युटनको चाल सम्बन्धी दोस्रो नियम प्रयोग गर्दा कारमा लागेको परिणात्मक बल F बराबर MA भयो। अब यसमा माथिका मानहरू प्रविष्ट गर्दा F बराबर 1500 गुणा 3 भयो र परिणात्मक बल 4500 न्युटन आयो। तसर्थ कारमा 4 सेकेन्ड समान प्रवेग उत्पन्न हुँदा लागेको परिणात्मक बल 4500 न्युटन रहेछ र कारमा उत्पन्न प्रवेगको दिशा बल लागेको दिशातर्फ हुन्छ। भाइ बहिनीहरू, के हिँड्दा हाम्रो पैतालाले जमिनमा तलतिर नदबाइकन अगाडि बढ्न सक्छौँ? एकपटक कोसिस गर्नुहोस् त, सकिँदैन। अब फेरि यो क्रियाकलाप हेरौँ त।
यहाँ दुईवटा बलहरू एक आपसमा ठोकिँदा एउटाले अर्कोमा लगाउने बल बराबर हुन्छन्। न्युटनको चाल सम्बन्धी नियम अनुसार कुनै वस्तु एले वस्तु बीमा बल लगायो भने वस्तु बीले पनि वस्तु एमा उति नै मात्रामा विपरीत दिशामा बल लगाउँछ। त्यसैले क्रिया र प्रतिक्रियामा बराबर परिमाण र विपरीत दिशा भए तापनि एकले अर्कोलाई रद्द गर्दैन। जब दुई बराबर र विपरीत बल एउटै वस्तुमा लाग्दछन् तब मात्र परिणात्मक बल शून्य हुन्छ। क्रिया र प्रतिक्रिया दुई फरक वस्तुमा लाग्ने गर्दछन्। त्यसैले क्रिया र प्रतिक्रियामा एकले अर्कोलाई रद्द गर्नै हुँदैन। कुनै एक वस्तुले दोस्रो वस्तुमा बल लगाउँदा दोस्रो वस्तुले पनि पहिलो वस्तुमा सोही मान बराबर तर ठिक विपरीत दिशामा बल लगाउँछ। यसरी दुई वस्तुमा लाग्ने जोडी बलहरूमध्ये एउटालाई क्रिया र अर्कोलाई प्रतिक्रिया भनिन्छ। त्यसैले न्युटनको चाल सम्बन्धी तेस्रो नियम अनुसार कुनै पनि क्रियामा बराबर र विपरीत प्रतिक्रिया हुन्छ। अब हाम्रो वरिपरि अवलोकन गर्न सकिने वस्तुलाई चालमा ल्याउन गरिने क्रियाकलापमा क्रिया र प्रतिक्रिया छुट्याउँ है त। अब उदाहरणमा क्रिया र प्रतिक्रिया छुट्याउँदा डुङ्गा चालकले लगाएको बलको कारण डुङ्गा अगाडि बढ्नु चाहिँ प्रतिक्रिया हो। त्यस्तै पानीमा पौडी खेल्दा हातले बल लगाएर पानीलाई पछाडि ढकेल्ने चाहिँ क्रिया हो भने शरीर अगाडि बढ्नु चाहिँ प्रतिक्रिया हो। अब इलास्टिसिटी र प्लास्टिसिटी। कुनै निश्चित सीमासम्म डिफर्म वस्तुबाट डिफर्मिङ बल हटाउँदा उक्त वस्तु आफ्नो मूल स्थितिमा फिर्ता आउँछ। कुनै डिफर्म वस्तुबाट डिफर्मिङ बललाई हटाउँदा आफ्नो मूल अवस्थामा प्राप्त गर्ने गुणलाई इलास्टिसिटी भनिन्छ। तपाईले यो पाठको सुरुमा तयार पारेको सूची इलास्टिसिटीको परिभाषासँग मेल खाए नखाएको जाँच गर्नुहोस्। बनावटका आधारमा वस्तुहरूमा फरक फरक इलास्टिसिटी हुन्छ। इलास्टिसिटी बढी हुने वस्तुको आकार र साइज परिवर्तन गर्न पनि गाह्रो हुन्छ। स्टिलको इलास्टिसिटी एकदमै बढी हुने भएकोले यसको प्रयोग बलियो घर, पुल आदि निर्माणका लागि प्रयोग गरिन्छ। कुनै वस्तुमा विभिन्न दिशाबाट बल लगाउँदा समग्रमा एकल बलका रूपमा परिणात्मक बलको असर देखिन्छ। वस्तुको बनावट, लगाएका बलहरूको परिमाण तथा दिशा अनुसार परिणात्मक बलले वस्तुको आकार र साइज परिवर्तन गर्न सक्छ। परिणात्मक बल जसले वस्तुको आकार र साइजमा परिवर्तन ल्याउँछ त्यसलाई डिफर्मिङ बल भनिन्छ। वस्तुमा निश्चित परिमाणभन्दा बढीको डिफर्मिङ बल लगाएमा उक्त वस्तु स्थायी रूपमा डिफर्म हुन्छ। यसरी बलको प्रयोगले वस्तुको आकार र साइजमा स्थायी रूपले परिवर्तन आउने गुणलाई प्लास्टिसिटी भनिन्छ। प्लास्टिसिटीले गर्दा मुछेको माटोलाई सजिलै आकार दिएर इँटा बनाउन सकिन्छ। स्थायी रूपले डिफर्म वस्तुमा निरन्तर बल बढाउँदा चुडिने वा भाँचिने हुन्छ। अन्तमा भाइबहिनीहरूले स्थानीय वस्तुहरू लिएर इलास्टिसिटी र प्लास्टिसिटीको अवलोकन गर्न सक्छौँ।